अहिले 150को स्पिडमा बोटिङ गर्दैछौँ साथीहरू है, बुलबुले तालमा अहिले चक्क चाहिँ यहाँ।
किन आँखा पारेको मरक पारेको मरक।
अहिले चाहिँ हामी सुर्खेत नजिक आइपुगेको छौँ, घन्टाघर नजिकै होइन। अब चाहिँ यहाँ जीवन दाईको बिहेको लागि भन्दा हामी आएको होइन। चाहिँ यहाँबाट घन्टाघर देख्न सक्नुहुन्छ, सुर्खेतको रमाइलो बजार होइन। यो होटेलमा बसेको थियौँ हामी होइन, यहाँनिर भन्ने। हामी चाहिँ अहिले कुन रे
बर्दिया राष्ट्रिय निकुञ्ज।
बर्दिया राष्ट्रिय निकुञ्जमा छौँ होइन। हामीलाई चाहिँ टाइम कार्ड कति समयको टाइम कार्ड दिएछ?
त्यो 3754 गाडी पनि यसै हाल्दैछ।
त्यही हाल्दैछ ठ्याक्क है, ठिकै।
3754 हाम्रो यही गाडी हो 3754।
ए अगाडिको के
अनि चाहिँ कति 40 किलोमिटर 40 भनेको छ होइन।
हाम्रो यो हो, त्यसमै हाल्दैछ।
अनि हामी 63बाट स्टार्टिङ छौँ अनि 4 बजेर 11 मिनटबाट स्टार्ट छौँ है। अनि मामा ल भन्नुहोस्, यो निकुञ्जको बारेमा के भन्नुहुन्छ तपाईँ, ल भन्नुहोस्।
यो भनेको नेपालको राष्ट्रिय सम्पदा हो। राष्ट्रिय निकुञ्ज भनेको यी जनावर वन्यजन्तुहरूको संरक्षण गर्ने, यी कसैमा साँप हुन्छन्, बाघ हुन्छन्, उनीहरूलाई खाएर विषहरू नाश गर्छ। यो पनि आवश्यक हो, यो हाम्रो प्राकृतिक हो। यसको संरक्षणको लागि यो आर्मीहरूले
जसरी हामी बाँच्न पाउने अधिकार छ,
हामी उनको पनि त्यस्तै बाँच्नु पाउने अधिकारको लागि यो सरकारले यो गरेको हो।
अधिकार छ, ठिक छ।
यो चाहिँ जे छ ठिक छ, राम्रो गरेको छ। र त्यही हो कि कहिलेकाहीँ बाघले मान्छे मार्ने काम गर्दाखेरि अलिक नमजा आउँछ। त्यसको लागि के कसरी हो, बरु मान्छे नमारोस् भन्ने किसिमले बाघहरूलाई अलिक ख्याल गरेर राख्नु पऱ्यो।
मलाई चाहिँ यो गाडीले थोरै डिस्टर्ब गरेर अगाडि गएर हामी 40 किलोमिटर जाउँ होइन टक्कसँग। ल अरू के छ जीवन दाइ, ल बोल्नुहोस् है, केही छ?
ठिक छ, हाम्रो त पसिना आएन कोही क्या।
पसिना के छ चाहिँ।
यस्तै छ।
ल अब हामी
राति काती भेटिए त हुन्थ्यो, देखेन के निक्लिन्छ भने केही देखेन।
केही पनि देखिएन ल।
उहाँ त बरु उहाँ
भित्र लुके छैन कहाँ अहिले बस्छ,
गर्मीमा किन बाहिर आउनु?
आनन्दले भित्र बसेका छन्।
गर्मीमा त आनन्दले बस्छ नि चिल पारामा।
खरानी गरेर ठाउँ ठाउँमा
आएर खेतमा आएर ट्युबवेल हालेर
माथिबाट सिँचाइ गर्ने,
यहाँबाट एम्बुलेन्स आएको होइन।
खनानी गर्दा
सरकारले लिने जिम्मा, सबै खेतीपातीको उयो गर्ने, किन्ने र बेच्ने जिम्मा के एउटा संस्थान खुलाइदिने के, संस्थान जस्तो खाद्य संस्थान, आयल निगम छ नि, त्यस्तै संस्थान खुलाइदिने के।
सस्ता क्या हो।
त्यसले जस्तो विद्युत प्राधिकरणले राम्रै गरे भने राम्रो मान्छे भए होइन, त्यस्तै गरिदियो भने त
खाली पशु पाल्ने, राम्रो जग्गाभरि पाल्ने, पाहाडभरि चाहिँ
पाहाडमा कन्दरामा त्यो खेतीपाती गरेर के हार्ने भन्नु त,
वन्यजन्तुलाई खाना नपाउनु होइन।
कामै छैन, बगेर जान्छ बरु।
अर्थै छैन। बरु तपाईँको हरियो वन नेपालको धन भन्ने पाहाडमा बनाउने क्या, पाहाडका कन्दरालाई हरियो वन नेपालको धन बनाउने।
बनाइदिने, लगाइदिने यस्तै सालकोट।
यहाँ पनि सबै बनाइदिनु गर्नुपर्ने कि सर्टेन सर्टेन ठाउँमा गएर समथिङ एकड एकड बनाउने जमिन ल्याउने, सबैको बनाउने।
के
त्यसपछि
यो पालेर रुख सडेर गयो भने के फाइदा?
हो त
नेपालको कानुनै ठिक छैन।
फ्याक्ट्रीहरू सर्टेन कोही ठाउँमा फ्याक्ट्री खुलाउने, कोही ठाउँमा तपाईँको त्यो खाद्य वस्तुहरू चाहिँ बाहिरबाट आयात
रोजगारी पाउँथ्यो नि जनताले,
विकास भनेको त्यही त
हुन नपरोस् कि
नपरोस् के।
भएन हाम्रो देशमा।
एक्सपोर्ट गर्न सकियोस्। नेपालको तराईको जिल्लामा सब खेतीपाती गर्न सक्ने भने एक्सपोर्ट गर्न सकिन्छ नि बाहिर।
तरकारी खेती के खेती
अनि आधी जस्तो तरकारी इन्डियाबाट आउँछ नेपालमा। यो सिस्टम गलत भयो यहाँनिर।
C1 भने के रहेछ? यो गेट सेट होला होइन के?
एरियाको नाम होला। 40 छ भाइ,
40मा आएको भने त
40 त लास्टै हो, 50सम्म त गराउनु पर्ने।
ल चाहिँ हामी अब बाटो आधी आधीमा आइसक्यौँ होइन। जीवन दाइ ल भन्नुहोस् के छ तपाईँको धारणा?
यस, एकदम ठिक छ।
हामी यो G2G भ्लगबाट देखाउँछौँ होइन सम्पूर्ण दृश्यहरू चाहिँ छोटो छोटो सर्ट सर्ट भिडियोमा ट्याक ट्याक 5-5 मिनट 4-4 मिनटमा।
कति सब्सक्राइब पुगे?
500 पुगिसक्यो।
डाइरेक्ट हाल्नु
होइन, लाइभ त।
लाइभ त होइन,
लाइभ हाल्नुपर्ने कि भाइ?
होइन त्यसो कटिङ गरेर हाल्छु।
लाइभ हाल्दा अर्कै हुन्छ नि।
युट्युबमा लाइभ हाल्दा अलि अझै सब्सक्राइब छैन नि त।
ए हजुर, 100 सब्सक्राइब कटेपछि हाल्नु पनि हाल्छ।
लाइभ
युट्युब लाइभ मान्छेले हेर्दैन क्या त्यति धेरै, फेसबुक लाइभ बरु हेरिहाल्छ।
टिकटक लाइभ हेर्छ।